नमस्ते, जय चन्द्र सूर्य। अहिले हामी फेरि पनि दोहा उडानको निम्ति तयारमा छौँ। पछाडि तपाईँ देख्नुहुन्छ मेरो मित्र, मेरो ब्रदर, मेरो भाइ नै भन्छु। हामी कि आर्य परिवारको सदस्य भएको हुनाले एकअर्कालाई हामी दाजुभाइको रूपमा नै मान्ने गर्छौँ। रामेश्वर थापा इन्जिनियर साहब, म त जमिनमा हाम्रो इन्जिनियर साहबहरूलाई भगवान् सरह मान्छु, किनभनेलाई उहाँहरूले लेखेर दिएको कागजको टुक्राको भरमा म जहाज आधारिन अवस्थामा पनि उडाउनु सक्छु। मलाई त्यतिसम्म चाहिँ विश्वास लाग्छ। म हरेक व्यक्तिलाई विश्वास गर्ने व्यक्ति हुँ, किनभने कसैलाई पनि मैले नराम्ररी सोच्नु भनेको मेरो भित्र नै कुनै क्लेस हुन होइन इन्जिनियर साहब।
राइट।
सो जय चन्द्र सूर्य।
जय चन्द्र।
जय चन्द्र सूर्य।
रमन तपाईँहरूलाई सधैँ चिनाएको मान्छे हो। आज यहाँहरूलाई हामी के बताउनु गइरहेछौँ भने के के कारणले चाहिँ हाम्रो यो एभिएसन इन्डस्ट्रीमा उडान ढिलो हुन जान्छ। सर्वप्रथम नम्बर 1, जहाज समयमा उपलब्ध नहुनुको कारण। त्यो इन्जिनियर साहब भएको हुनाले है, त्यो किन हुन्छ भन्दाखेरि टेक्निकल इस्युज होइन त, टेक्निकल इस्युज।
हजुर, विशेषगरी
कहिलेकाहीँ यो जहाजहरूलाई चाहिँ नबनाइकन गाडीलाई जस्तै ए साइडमा लगाऊ है भनेर उडाउनु मिल्दैन।
मिल्दैन, उड्नुभन्दा अगाडि चुस्त दुरुस्त हुनैपर्छ।
यो 100% फिट जहाज होइन, त्यसको लागि उहाँहरू रेस्पोन्स हुन्छ। तपाईँले गाली गर्नुभयो भने त्यो कारण उहाँहरूलाई गाली गरे बराबर हुन्छ।
उहाँहरूले यो कागजमा सही नगरुन्जेलसम्म
हाम्रो हातमा के पनि आउँदैन, यो टेक्निकल लगबुक हो भनेर।
उहाँले ठिक छ जानुहोस् नभनुन्जेलसम्म।
अब यो मैले लिन्छु, अब लिएर अरू कुरा बताउने। मैले यहाँ हेर्छु उहाँहरूले के लेख्नु भएको छ भन्दाखेरि आजको डेट, मिति, यो रेजिस्ट्रेसन 9 नोभेम्बर अल्फा लिमा याङ्की ALY, यो एयरबस 330 हामीले उडाउने जहाज, यसमा क्रुको सेटको नाम लेखिन्छ, काठमाडौँबाट कहाँ जाने, यहाँ नम्बर पनि छ, यहाँ नम्बर पनि हुन्छ, हेर्नुहोस् कि त्यो सिरियल नम्बर हुन्छ। त्यसमा यसमा कति जहाज उडिसकेको छ, कति बाँकी छ यसको ओभरअल इन्जिनको लागि, यसको टायरको कन्डिसन, सारा चिज उहाँले लेखेर दिनुभएपछि मात्रै हामीहरूले चाहिँ यसलाई स्वीकारेर हामी उडाउने गर्छौँ।
हजुर, युनिट्सहरू ठिक छ, एक्सेप्ट गर्छ स्वीकार छ। हजुर,
देख्नुभयो होइन कति सेफ छ। त्यसकारण म सधैँ भन्छु नि Raman, there is nothing safer than flying.
yes, this is the safest means of transport and safest.
Quickest, fastest and the safest mode of transport. And thanks to my gods here, engineer साहबहरूलाई है।
Thank you, thank you sir, thank you sir,
okay, अब म एकचोटि हेर्छु अर्को, त्यसपछि के के डिले हुन्छ भन्नु।
त्यसपछि अब काठमाडौँकै सन्दर्भमा भन्नुपर्दा हाम्रो प्यासेन्जरहरूलाई अरू एयरपोर्टमा चाहिँ ढिलो नहुने, काठमाडौँमा मात्रै ढिलो हुने, के कारणले काठमाडौँमा ढिलो हुन्छ भन्ने उत्सुकता पनि कहिलेकाहीँ एकदम धेरै फ्रस्ट्रेसन पनि हुने गर्छ। यसमा म के भन्न चाहन्छु भने काठमाडौँको एयरपोर्टमा एउटा मात्रै रनवे रहेको छ र एउटा मात्रै रनवेमा पनि अन्तर्राष्ट्रिय उडान एकतर्फबाट मात्रै अवतरण गर्न मिल्छ, जबकि विदेशमा कम्तीमा एउटा रनवे भए पनि दुईतिरबाटै अवतरण र टेकअफ गर्न मिल्छ।
thank you sir.
यहाँ एकतिरबाट प्रायः जस्तो ठुलो एयरपोर्ट जहाँ पनि दुईवटा रनवे हुन्छ।
प्रायः जस्तोमा त दुईवटा रनवे नै हुन्छ, लेफ्ट एन्ड राइट भन्छ, लेफ्ट एन्ड राइट भन्छ होइन।
त्यो हिसाबले गर्दाखेरि एउटा मात्रै रनवे हुने कारणले गर्दाखेरि एउटा जहाज ल्यान्ड गरिसकेपछि मात्रै अर्को जहाजले टेकअफ गर्न पाउने भएको हुनाले पनि काठमाडौँमा अलिकति ढिलो र सधैँ जस्तो केही न केही ढिलो हुने गरेको छ। त्यसै काठमाडौँको सन्दर्भमा अर्को कुरा पनि भन्नै पर्यो, किनभने काठमाडौँमा हाम्रो इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम प्रायः जस्तो एयरपोर्टमा हुने, संसारको अधिकांश एयरपोर्ट मोर देन 95%मा हुने त्यो सिस्टम पनि यहाँ जडित छैन।
प्रिसाइज प्रिसिजन ल्यान्डिङ,
यो चाहिँ अन्तिम समयमा आँखाले हेरेको भरमा अवतरण गर्नुपर्ने भएको हुनाले गर्दा पनि एकचोटिमा एउटा मात्रै ट्राफिक ल्यान्ड गर्न दिन सक्ने अवस्था भएको हुनाले त्यसले पनि अर्को ढिलाइ काठमाडौँमा हुने गरेको छ।
ILS, त्यो ट्राफिक सेपरेसन पनि राख्नु पर्यो।
सेपरेसन धेरै अरूमा 20।
त्यो लामो भयो, अब त्यो हाम्रो जहाजको भयो।
हजुर,
अर्को यो ठाउँमा नेपालमा एउटा भौगोलिक कारणले पनि हाम्रो रनवे एउटा मात्रै होइन इन्जिनियर साहब, तपाईँ एकछिन अघि गइदिनु होला
भौगोलिक। हजुर
Okay sir.
होइन। अनि अर्को कुरो चाहिँ हामीहरूको नेपालमा अहिले 35वटा होला लगभग अन्तर्राष्ट्रिय विमान सेवाले सेवा प्रदान गर्दै आएको छ, दिनौँ बढ्दछ।
हजुर,
यहाँ पार्किङको प्रब्लम छ, प्यासेन्जरको प्रब्लम छ।
यो त त्यसमा
यति ठुलो फ्लो बढिसक्यो कि मानिसहरूले, सबै यात्रुहरूले उडानलाई चाहिँ धेरै विश्वास गर्न थाले होइन।
हजुर
त्यो राम्रो हामीलाई, तर सिङ्गल रनवे भएको कारणले अहिले भर्खर हामी आउँदा आउँदा पनि अध्यागमनमा अहिले कुन फ्याक्ट्रीबाट मानिसहरू निक्ले जस्तो, सिनेमा हलबाट निक्ले जस्तो भयो।
धेरै क्यु छ, मान्छे निस्क्यो, सिनेमा हलबाट निस्किएको छ। हजुर
अब मैले प्यासेन्जर लोड गराउनुलाई अघि नै आदेश दिइसकेँ, एज अ कमान्डर आदेश भन्छु, हामी अर्डर गर्छौँ, कमान्ड गर्छौँ होइन।
हजुर
तर त्यो उहाँले आदेश स्वीकारे पनि मलाई विश्वास छ उहाँले हाल्ने बेलामा कतिजना ढिलो हुन्छ र यहाँ अध्यागमनबाट कतिलाई चाहिँ बाहिर जानलाई नकार्ने कागज नभएको यदि छुटेको छ भने उहाँहरूलाई फ्लाइटबाट निकाल्नु पनि पर्छ, उहाँको सामानहरू निकाल्नुपर्छ।
हजुर, कागजात प्रक्रिया सम्पूर्ण नपुगेको हुनाले उहाँको राखेको सामान झिक्नु पनि पर्छ।
किन त्यो भनेको डेन्जरस गुड्समा हामीले मान्छौँ, किनकि अनमेनिफेस्टेड अथवा अनअकम्पनिड ब्यागेजहरू त्यसलाई पुरा थाहा नपाइकन।
हजुर, अनम्यानिफेस्टेड
मेरो आइएफएस सुबिना, हाम्रो प्यासेन्जरहरू अहिले लोड सुरु भयो।
सुरु भइसक्यो।
हाम्रो अलिकति प्यासेन्जरको कठिनाइले गर्दा हामी ठुलो हुन्छ नि होइन। आज थुप्रो passenger, let's do as soon as possible है त।
So please check your
briefing पनि complete भएछ है। यी हामी जानुभन्दा अगाडि यसरी हाम्रो जिडी जेनरल डेक्लेरेसन तपाईँहरू सम्झाउनु सोच्नुहुन्छ होला, हाम्रो पासपोर्टमा छाप हान्दैन, हाम्रो पासपोर्टमा सधैँ छाप हान्नु मिल्दैन। यसमा हरेकको नाम नम्बरहरू राखेको हुन्छ, पासपोर्ट नम्बर। यसबाट मात्रै हामीले अर्को ठाउँमा प्रवेश गर्नु पाउने, नेपालमा फेरि पुनः प्रवेश गर्नु पाउने छन्। यो कागजको भरमा मात्रै हुन्छ, किनकि त्यो गऱ्यो भने हामीले छाप हान्नु पर्दैन। छाप हान्ने हो भने वर्षमा हामी झन्डै 1000 घन्टा उडाउँछौँ, कतिवटा पासपोर्ट राख्ने, यत्रो बाइबल राखेको जस्तो गीता अथवा कोरान जस्तो होला ठुलो होइन, त्यस कारण सकिँदैन।
हजुर हजुर,
हामीले जिडी मार्फत जाने गर्छौँ होला। Thank you. हामीले प्यासेन्जरको पनि कुरा गऱ्यौँ, ब्यागेजको पनि कुरा गऱ्यौँ।
कुरा गऱ्यौँ मौसम सबभन्दा प्रतिकूल।
अब मौसमको कुरा, कहिलेकाहीँ मौसम यहाँ सभा प्रतिकूल असर परेर अवतरण गर्नु नसक्ने अवस्था परेपछि एउटा पछि अर्को, अर्कोपट्टि अर्को अड्केर जाने हुन्छ। त्यसले गर्दाखेरि अनुमति दिनु पनि हिचकिचाउँछ हाम्रो एटिसीहरूले। त्यस कारण तपाईँहरूलाई हामी विनम्र हात जोडेर भन्छौँ, यो ढिलो हुनु पुगेकोमा हाम्रो एटिसीलाई गाली नगर्नुहोस्। उहाँहरूले त हामीलाई सक्दो मद्दत गर्नुभएको छ सिभिल एभिएसन अथोरिटीले होइन, एकदमै दिनुभएको छ उहाँहरूले।
हजुर,
किनकि कति माथि पुऱ्याउनु उहाँहरू पनि ह्युमन बिङ हो नि त, कन्सट्रेन्ट्सहरू छ र हाम्रो कर्मचारीहरूलाई पनि त्यति कन्सट्रेन्ट छ।
कन्सटेन्ट छ उहाँहरूको पनि आफ्नो।
ग्राउन्ड ह्यान्डलिङ एकैचोटि 6वटा जहाजको ह्यान्डलिङ गर्नु पऱ्यो भने कति गाह्रो हुन्छ यहाँ। टेक्निकल ह्यान्डलिङ इन्जिनियर साहबहरू यहाँ हाम्रो मात्रै होइन, अरू एयरलाइनहरूको पनि यसरी नै सर्टिफाई गरेर पठाउनुहुन्छ उहाँहरूले। एयरबस छ भने एयरबस, बोइङ छ भने बोइङको सर्टिफाई गर्नुहुन्छ, त्यो पनि भयो। त्यसबाहेक अरू के के हुनसक्छ?
त्यसबाहेक
प्यासेन्जरभित्र चढिसकेपछि अभद्र व्यवहार गर्यो भने
कोही प्यासेन्जरले मादक पदार्थ धेरै सेवन गरेर आएर अभद्र व्यवहार अथवा मानसिक स्थिति जहाजमा लानको लागि ठिक नभएको अवस्थामा पनि हामीले प्यासेन्जरलाई उसको स्थिति हेरेर अफलोड अथवा जहाजबाट उतार्नुपर्ने अवस्था आउँछ।
निकालेर उतार्नुपर्ने आवश्यक पर्यो, त्यो गर्यो भने पनि फेरि अर्को ढिलो हुन्छ।
फेरि अर्को ढिलो हुन्छ।
सँगसँगै अब हामीले अनुमति त प्राप्त गर्छौँ एटिसीबाट, तर त्योभन्दा पनि हामीलाई नेपालबाट विदेशी हवाई क्षेत्रमा छिर्ने बेलामा अनुमति हुनुपर्छ हामीलाई।
हजुर, जान कोड चाहिन्छ। हजुर, प्रायः जस्तो इन्डियाको लागि
इन्डियाको लागि, भारतको लागि हामीहरूलाई चाहिँ एयर डिफेन्स क्लियरेन्स अनि FIC flight information clearance बिना हामीहरू काम गर्नु पाउँदैनौँ, उड्न पाउँदैनौँ, छोड्न पाउँदैनौँ यहाँबाट।
FIC, flight information clearance. हजुर
कहिलेकाहीँ त्यो आउनु ढिलो हुन्छ, किनकि यो टेलिकम्युनिकेसनको कनेक्सन हुँदैन अथवा हाम्रो एचएफबाट पनि हुँदैन होइन, त्यसको कारणले पनि हामीलाई धेरै प्रब्लमहरू आइरहेको हुन्छ।
हजुर, सबै प्यासेन्जर राखिसकेपछि त्यो नम्बरको कमीले गर्दा हामी उडान भर्न पाउँदैनौँ।
अब तपाईँहरूलाई यो कुरा फेरि म इन्डियाको कुरा गर्छु, दिल्लीको कुरा भनिदिउँ के हुन्छ,
हजुर, म पनि त्यसमै आउँदै थिएँ। हजुर, दिल्लीमा पनि दिल्लीको प्रोसिजर अनुसार अहिलेको नयाँ नियम अनुसार चाहिँ सबै प्यासेन्जर ल्यान्ड गरेर इमिग्रेसनबाट बाहिर निस्किसकेपछि मात्रै दिल्लीबाट काठमाडौँ आउने प्यासेन्जरलाई उडान भर्ने अनुमति दिइन्छ।
अनुमति दिन्छ। त्यस्तै गर्दाखेरि घन्टौँ घन्टौँ डिले भएको छ।
त्यसले गर्दा पनि घन्टौँ घन्टा ढिलो हुने गरेको छ।
र अब अर्को कुरा पनि हामीले भन्छ, कहिलेकाहीँ भिभिआइपी मुभमेन्ट, भिभिआइपी मुभमेन्ट हामीले पनि याद गर्नुपर्छ, किनभने खालि पदीय मर्यादालाई कायमै नराखिन मुखले जे पाए त्यो बोल्नु पनि हुँदैन।
हजुर हजुर
जे भए पनि उहाँहरू हाम्रो भिभिआइपी हो नि त, हामीले कदर गरेर भए पनि होइन राख्नु सक्नुपर्छ। तर यसलाई कसरी म्यानेज गर्ने, सायद बिस्तारो म्यानेज हुन्छ होला।
हजुर,
त्यो ढिलाइ त्यसको कारणले पनि मुभमेन्टले गर्दाखेरि पनि सानो एयरपोर्ट छ विमानस्थल, यहाँबाट जाने अध्यागमनदेखि लिएर सानो भएको हुनाले त्यसले कहिलेकाहीँ समय लाग्छ, सिक्योरिटीले असर हुन्छ होइन।
धेरै जस्तो ढिलो हुनेछ। थोरै समय मात्रै रोक्दा पनि धेरै समय ढिलो हुने गर्छ।
सँगसँगै फेरि काठमाडौँमा विशेष गरेर डोमेस्टिक उडान पनि यहाँबाट टन्नै भर्ने भएको हुनाले डोमेस्टिकलाई पनि ग्राह्यता दिनुपर्छ समय समय। त्यसले गर्दा सबै फ्लाइटहरू यसरी ढिलो हुन जान्छ। तर कसैले पनि ढिला गर्छु भनेर चाहिँ गरेका हुँदैन। अरू त्यसबाहेक हामीसँग डिले हुने कारण मौसम हामीले कुरा गरौँ, अनि यो इन्धनको हामीलाई प्रब्लम छ।
तेल हाल्न कहिलेकाहीँ फ्युल इन्धनको।
अब एउटा नेपाल ओइल कर्पोरेसनले एकैचोटि सबै जहाजलाई कसरी हाल्ने, पालैसँग हाल्दाखेरि उहाँहरूलाई पनि गाह्रो हुन्छ।
हजुर हजुर,
जस्तै अहिले इन्जिनियर साहब, हामीले यो रिफिल गर्दा कति मिनट लाग्यो?
अब यो फ्युल कति राख्ने भयो भन्ने कुरामा आउँछ।
लगभग आजको कति लाग्यो?
लगभग हाम्रो चाहिँ त्यहाँ 20 मिनट जस्तो लाग्छ।
20 मिनट त हामीलाई लाग्यो होइन, अर्को जहाजलाई 20 मिनट होला।
हजुर, 9वटा जहाज छ,
यहाँ बाउचरको जम्मा दुईवटा गाडी छ क्यारे, त्यसभन्दा बढी ल्याउनु उहाँलाई पनि अनुकूल छैन, अनुकूलै छैन।
त्योभन्दा हिँड्ने बाटै छैन। सुरक्षाको हिसाबले पनि ठिक छैन। हजुर,
भनेपछि धेरै कुराहरू हामीले सम्झाउनुपर्छ। अब हामी नेपालीहरूले यसो
अर्को अन्तिम एउटा सन्देश सर, प्यासेन्जरको खाना जुन एलएससीबाट हामीले ल्याउँछौँ, केटरिङ सर्भिसेस त्यसले गरेर त्यो राख्दाखेरि पनि
ओ यस केटरिङ सर्भिसबाट त्यो हेरेर हिसाब गरेर गिन्ती गरेर होइन सबै राख्दाखेरि त्यसको पनि समय जान्छ र डिस्प्याच गर्ने बेलामा डिस्प्याचबाट पनि ढिलो हुन्छ कहिलेकाहीँ।
धेरै समय जान्छ। हजुर,
सो यावत कुराहरू छ, यति धेरै कुराहरूको कारण ढिलो हुन्छ र कुनै एक व्यक्ति एउटा संस्थालाई मात्रै गाली गर्नु त्यति उचित हुन्छ जस्तो लाग्दैन।
हुँदैन।
त्यस कारण हाम्रो विनम्र अनुरोध, हामीलाई सोध्नु भए हामी भनिदिन्छौँ, नबुझिकन गाली नगरिदिनु भने हामी अनुरोध गर्छौँ। हेर्नुहोस्, हामी पनि तपाईँको सन्तान त हो नि, त्यही नेपाली सन्तान हो हामी।
अनि अहिले हिजो आज चाहिँ तरकार एकदम ठुलो समस्या भनेको पार्किङ बेको छ, के छ
र
पार्किङ बेको प्रब्लम छ
है।
9वटा त जम्मा पार्किङ बे छ, 35वटा
मैले अघि भने।
अनि अब जहाज हामी चाहिँ यो छ नि ठुलो जहाज, वाइड बडी जहाज, हामी 1-1.5 घन्टाभन्दा बढी यहाँ बेमा राख्नै सक्दैनौँ होइन।
जहाज। हजुर,
अब त्यसपछि त ह्याङ्गरमा लैजानु पर्ने हुन्छ, ह्याङ्गरमा
अब त्यसको लागि पनि हामी एटिसी र क्यानलाई दोष दिँदैनौँ, किनभने पहिला बनाउनेले नै त्यस्तो किसिम बनाइदियो र पछि विस्तार गर्ने क्रम अलिक ढिलो भयो।
चाप गरिदिनु। हजुर
तर अहिले आएर फेरि गुड पोइन्ट, अहिले हामीहरूलाई एकदम थम्स अपका साथ भन्न सक्छौँ कि हाम्रो रनवे धावन मार्ग अन्तर्राष्ट्रिय विमानस्थल अरूतिर जस्तो छ त्यस्तै स्मुथ छ, ट्याक्सीवे पनि त्यस्तै छ।
हजुर हजुर
Thank you हाम्रो पोखरेलजी होइन, राजन पोखरेलजी, उहाँले इनिसिएटिभ लिइरहनु भएको छ अहिले।
हजुर, राजन
गौतम के अरे पहिला गौतमजी हुनुहुन्थ्यो होइन, उहाँले पनि सुरु गरिदिनु भयो।
हजुर हजुर
अहिले देवेन्द्र केसी आउनु भएको छ, त्योभन्दा अगाडि छेत्रीजी हुनुहुन्थ्यो होइन,
हजुर,
ठिक छ, उहाँहरूको इन्टायर टिमलाई भनौँ न।
उहाँहरूको एन्टायर टिमलाई thank you so much. We take pride. मेरो 34-33 वर्षको करियरमा I'm enjoying flying here होइन, मिलेर काम गर्ने जे पनि हुन्छ क्या। अब हामीहरूले झगडा गर्नु छोडौँ, गुनासो गर्नु छोडौँ, एउटाले अर्कोलाई सपोर्ट गरौँ। अनि जहाजको सबैभन्दा ठुलो कुरो भनेको सेफ्टी भनेको सुरक्षा भनेको यात्रु नै हो।
सुरक्षा।
यात्रुमा निर्भर पर्छ। यात्रुले हामीलाई साथ दिए हामीहरू यो सेफ्टीलाई कायम गरेर अगाडि बढ्न सक्छ। त्यो भन्दै अहिलेलाई हामी के भन्छौँ, चन्द्र सूर्य।
जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य।
फेरि आउँछु अर्को दिन।
यस्तै
अब नेक्स्ट हामी आउने भनेको हामी विमान चालकहरूले यो हाम्रो फ्लाइट ब्यागमा के राख्छौँ, हाम्रो हेडसेटले कस्तो काम गर्छ, किन हामी आफ्नै हेडसेट चलाउने गर्छौँ, अनि फ्लाइट ब्याग किन हामी बोक्ने गर्छौँ, हाम्रो लाइसेन्स सम्बन्धी होइन, अनि हाम्रो रेस्ट पिरियड सम्बन्धी, ड्युटी सम्बन्धी हामी यस्तै यावत कुरा गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि good night and time for us to go to Doha. All boarding, actually boarding complete भएछ। मलाई मेरो आइएफएसले आएर sir may I close the door भन्छन्। अनि त्यो भनिसकेपछि if everything is हाम्रो डकुमेन्ट्सदेखि सबै रेडी भएपछि अनि मैले हात मिलाउनु पर्छ मेरो इन्जिनियर साहबलाई। Thank you so much, उहाँले राम्रो जहाज दिनुभयो है।
Okay sir, okay sir, happy landing. Okay, happy landing.
Will see you, thank you so much.
Okay okay, Jay Chandra Surya.
Jay Chandra Surya, Jay Chandra, see you.
See you tomorrow.
हाम्रो नेपालमा इन्जिनियर साहबहरू पनि त्यत्तिकै काबिल हुनुहुन्छ जति विदेशमा। अझ भन्ने नै हो भने त रिसोर्सेस, सानो रिसोर्सेसमा पनि ठुलो ठुलो काम गर्न सक्ने इन्जिनियरहरू हाम्रो इन्जिनियरहरू। सो thank you engineers. तपाईँ यहाँ नभए पनि हामी भन्छौँ होइन, मेरो को पाइलटहरूमा पनि म त्यतिकै विश्वास गर्छु, मेरो म्यानेजमेन्टलाई पनि मैले विश्वास गर्ने एउटा माहौल क्रिएट गरिदिउँ होइन, सबैलाई बराबरी रूपमा ट्रिट गरिदिउँ, कसैलाई काखा कसैलाई पाखा नगरिदिउँ। जोसुकै जे भए पनि हामी त हामी नेपाली हौँ नि, हामी यो झन्डाको लागि मर्न सक्ने नागरिक हौँ। किनकि चन्द्र र सूर्य, चन्द्रले शान्त बनाउँछ, सूर्यले हामीलाई तागत दिन्छ, ऊर्जा दिन्छ।
ऊर्जा दिन्छ।
त्यो झन्डाले हामीलाई जीवनकै सबैभन्दा ठुलो अर्थ दिन्छ। जय चन्द्र सूर्य, फेरि भेटौँला।
नमस्ते।
नमस्ते।